Yo guys, welcome back to my channel. आज मसँग छ BYD को Atto 2। अनि यो गाडी एउटा यस्तो सेगमेन्टको गाडी हो नि जसमा यति धेरै कम्पिटिसन छ अहिले नेपाली मार्केटमा। त्यही कम्पिटिसनमा चाहिँ भित्रिन आएको छ BYD Atto 2। धेरैजनाले कुर्नु पनि भएको थियो होला यसको रिभ्यूको लागि। फाइनल्ली यसको रिभ्यू लिएर आइसकेको छु मैले मुस्ताङबाट। कम्पनीको बारेमा त हामीलाई खासै धेरै कुरा गरिराख्न पर्दैन, हामी सबैलाई थाहा छ। बिल्ड your dream BYD यस्तो दामी दामी इनोभेसनहरूदेखि लिएर हुन्छ नि नयाँ नयाँ टेक्नोलोजीहरूदेखि लिएर अहिले वर्ल्डको सबैभन्दा फास्टेस्ट इलेक्ट्रिक कार याङवाङ U9 पनि BYD अन्डरमा पर्छ कि। त्यस्तो त्यस्तो गाडी बनाउने कम्पनीले अब Atto 2 Nepali बजारमा पनि ल्याइसकेको छ। ओभरअल गाडीको लुक्स हेर्ने हो भने चाहिँ तपाईँहरूले एउटा एसयुभी सेगमेन्टको गाडी पाउनुहुन्छ यसमा चाहिँ। अनि अलिकति ठुलो साइजको छ कि, अब Atto 1 भन्दा चाहिँ अलिक ठुलो छ, डल्फिन भन्दा पनि ठुलो छ, अनि लगभग लगभग Atto 3 को साइजको छ, तर प्राइस चाहिँ Atto 3 भन्दा निकै नै कम छ। यसको अगाडिपट्टि पाउनुहुन्छ तपाईँहरूले 100 किलोवाटको मोटर जसले 290 न्युटन मिटरको टर्क निकाल्छ। ब्याट्री यसमा ब्लेड ब्याट्री पाउनुहुन्छ BYD को आफ्नै 51.13 किलोवाट आवरको ब्याट्री छ, जसले क्लेम गरेको रेन्ज पनि 345 किलोमिटरको चाहिँ क्लेम रेन्ज पाउनुहुन्छ, WLTP ले क्लेम गरेको रेन्ज पनि। अनि अलिकति नेपाली बाटोमा चाहिने भनेको चाहिँ सबै अब हाम्रो हुन्छ नि मेरो भ्युवर्सलाई चाहिने भने एभ्रीजनाले ग्राउन्ड क्लियरेन्स सोधिरहनु भएको हुन्छ। यसको चाहिँ 200 mm को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ यो गाडीमा। अब धेरै कुरो नगरिकन अगाडिपट्टिबाट कस्तो छ यो कुरा गरिहालौँ है त। ओभरअल गाडीको लुक्स हेर्ने हो भने चाहिँ अलिकति क्युट सेगमेन्टमा छ कि, त्यति एग्रेसिभ कट्सहरू चाहिँ छैन, एग्रेसिभ अगाडिपट्टिको लाइटहरू छैन। तर फ्रन्टबाट यस्तो झलक्कै हेर्ने हो भने चाहिँ यो हामीलाई BYD Atto 3 कै जस्तो लाग्छ कि यो हेडलाइट। म पनि झुक्किएको थिएँ कि एकचोटि चाहिँ। अनि यसमै इन्टिग्रेटेड तपाईँको DRL भयो, साइड लाइट भयो, अनि त्यसपछि हेडलाइट त्यही एउटै बक्सभित्र पाउनुहुन्छ है तपाईँहरूले। यता साइडपट्टिबाट पनि तपाईँहरूको बेन्ड छ क्या, हुन्छ नि एरोडाइनामिक्सलाई पनि एकदम ध्यान दिएर बनाएको छ उनीहरूले। तलपट्टि एक्टिभ सटरहरू नभए पनि ग्रिल चाहिँ पाउनुहुन्छ यहाँ। अनि एडासको लागि यहाँनिर एउटा रेडारहरू पनि भयो। अनि 360 क्यामेरा पनि पाउनुहुन्छ है। त्यो चाहिँ अहिले अलिकति यो प्लेट नम्बरको पछाडिपट्टि लुकेर बसेको छ, जस यहाँनिर अगाडिपट्टि पनि क्यामेरा पाइहाल्नुभयो। अनि वारदेखि पारसम्म बल्ने लाइट चाहिँ छैन है यसमा। अगाडिपट्टि हामीले अहिलेसम्म BYD त्यो फ्रङ्क चाहिँ भेटेको छैनौँ यस्तो सानो गाडीहरूमा, त्यही पनि हेरिहालौँ के छ यसको। तपाईँहरू यहाँ गएर दुईचोटि लिभरलाई पुल गर्नुभयो भने त्यो खुल्छ है। हेरौँ है त के छ त्योभित्र। ओ गड, नाइस। यहाँनिर यो फ्रङ्क चाहिँ निकाल्न मिल्ने ठाउँ रहेछ क्या, जे होस् उनीहरूले फ्रङ्क चाहिँ निकालेको रहेनछ यहाँनिर। अनि ब्याट्री कन्ट्रोल युनिटहरू सबै थोक यहीँनिर छ। एभ्रिथिङ जस सर्भिसिङ गर्नको लागि चाहिँ अलिक सजिलै हुने रहेछ। यसलाई आत्ता लगाइदिइहालौँ। यसमा तपाईँहरूले अटो वाइपर पाउनुहुन्छ अनि हेडलाइट पनि तपाईँहरूको अटो छ। यसमा रात परेपछि आफै हेडलाइटहरू बल्ने त्यो सबै थोक मजाले पाइहाल्नुहुन्छ। एडास लेभल 2 भएपछि माथि क्यामेरा पनि छ त्यो एडासलाई हेल्प गर्नको लागि। साइड प्रोफाइलबाट हेर्ने हो भने चाहिँ तपाईँहरूको त्यो साइड स्कर्टले चाहिँ अलिकति स्पोर्टी भाइब चाहिँ दिएको छ है यस गाडीलाई। अनि अगाडिपट्टिको यो फेन्डर भयो, पछाडिपट्टिको फेन्डर भयो, यसमा पनि यो पुरै फेन्डर अनि साइड स्कर्ट अनि फेरि फेन्डर भएर चाहिँ अगाडिको चक्काहरूलाई अलिकति ठुलो देखाउन चाहिँ हेल्प गरेको छ। जस तपाईँले यहाँनिर एलोय will नै पाउनुहुन्छ। अगाडिपट्टि भेन्टिलेटेड डिस्क ब्रेक छ भने पछाडिपट्टि चाहिँ डिस्क ब्रेक मात्रै छ। 17 इन्चको एलोय will पाउनुहुन्छ। अनि एलोय विलको डिजाइन पनि हेर्नु न मजाको छ। अनि अहिले गाडी हल्का फोहोर छ, त्यो चाहिँ अलिकति इग्नोर गरिदिनु होइन। मुस्ताङबाट लिएर आएको गाडी एकचोटि सफा चाहिँ गरेको, फेरि पनि फोहोर भइसक्यो यो। सकेसम्म म यो चाहिँ इग्नोर गरिदिनु होला है त। अनि यसको यो ORVM को कुरा गर्ने हो भने यो हिटेड पनि छ अनि यो इलेक्ट्रिकल्ली फोल्ड पनि हुन्छ अनि भित्रैबाट एडजस्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यसमा NFC card पनि पाउनुहुन्छ, दुईवटा चाबी, त्यो सबै भइहाल्यो। यसमै इन्टिग्रेटेड साइड लाइट पनि छ अनि 360 को लागि क्यामेरा यहाँ पनि भयो। अनि ड्राइभर साइडकै अगाडिपट्टिको फेन्डर माथिपट्टि पाउनुहुन्छ यसको एउटा कटआउट, यहाँनिर चार्जिङ पोर्ट छ, CCS type 2 charging port पाउनुहुन्छ। AC DC दुइटैमा चार्ज भइहाल्छ। AC यसको 7 किलोवाटसम्म सपोर्ट गर्छ। अनि त्यो 7 किलोवाट सपोर्ट गर्दाखेरि कम्पनीले तपाईँहरूलाई वाल चार्जर 7 किलोवाट त्यो फ्रीमा पनि दिनुहुन्छ। अनि यही पोर्टबाट तपाईँहरूले V2L पनि युज गर्न सक्नुहुन्छ कि भेहिकल टु लोड भन्छ त्यसलाई। यसबाट तपाईँहरूले अरू एक्सेसरिजहरू पनि चलाउन सक्नुहुन्छ। त्यो प्लग पनि, त्यो कन्भर्टर पनि कम्पनीहरूले यसमा चाहिँ प्रोभाइड गर्नुहुन्छ है। अनि DC charge चाहिँ यसमा 80 किलोवाटसम्म सपोर्ट गर्छ। जे होस् यसको 51 किलोवाट आवरको ब्याट्रीलाई घरबाट फुल चार्ज गर्नको लागि चाहिँ लगभग 7 घन्टा 8 घन्टा जस्तो लाग्छ। अनि DC fast charge गर्नुभयो भने चाहिँ लगभग हाम्रो 30 किलोवाटकोले गर्ने हो भने 1.5 घन्टा अथवा 1 घन्टा 45 मिनटमा फुल चार्ज भइसक्छ। वाइपरहरू पनि तपाईँहरूले बोनलेस वाइपरै पाउनुहुन्छ यसमा, मजाको दामी खालको बोनलेस वाइपर भयो। अनि पछि अगाडिको ए पिल्लरको यो साइडमा तपाईँहरूले प्यानो ब्ल्याक फिनिस पाउनुहुन्छ, यसले चाहिँ अलिकति लग्जरी टच दिन्छ कि जस गाडीलाई। बिचो पिल्लरहरूमा भयो, पछाडिपट्टि भयो, यो प्यानो ब्ल्याकले चाहिँ अर्कै फिनिस दिएको छ क्या। अनि अलिकति रुफ हेर्नुभयो भने फ्लोटिङ टाइपको छ क्या, यो बिचमा यो कालो भागले गरेर चाहिँ माथिपट्टिको यो बडी कलरसँग जुन मिलेको भाग छ नि यसको यो रुफ हो, यो चाहिँ अलिकति फ्लोटिङ टाइपको देखिरहेको छ क्या यहाँनिर। नाइस डिजाइन हो। अनि अझै अगाडि आएर हेर्नुहुन्छ भने यहाँनिर एउटा रिक्वेस्ट सेन्सर पाउनुहुन्छ तपाईँहरूले। अनि डोरभित्रै फ्लस भएको ह्यान्डल भयो कि, यसले चाहिँ एरोडाइनामिकलाई पनि अझै हेल्प गर्छ। अब यसको डाइमेन्सनको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले 14.4 फिटको यसको लेन्थ पाउनुहुन्छ, विथ चाहिँ 6 फिटको छ, हाइट चाहिँ लगभग 5 फिटको छ भने झन्डै 5.49 फिटको छ क्या यसको हाइट चाहिँ। अनि will base चाहिँ 8.6 फिटको पाउनुहुन्छ है। त्यो will बेसले गरेर अहिले भित्रपट्टि क्याबिनमा यति धेरै स्पेस हुन्छ नि, त्यो म अहिले तपाईँहरूलाई देखाउने नै छु। अब पछाडिपट्टिबाट अझै हेर्ने हो भने चाहिँ माथिपट्टि एउटा सार्कफिन एन्टिना पाइहाल्नुहुन्छ त्यो रेडियोको लागि भने, त्यसले पनि अलिकति स्पोर्टी देखाइरहेको छ। अनि पछाडिपट्टिबाट लुक्स, माथिपट्टिको स्पोइलर अनि तलपट्टिको हल्का डिफ्युजरको यो कटआउटहरूले गरेर चाहिँ पछाडिपट्टि चाहिँ यसलाई स्पोर्टी नै बनाएको छ कि जस एसयुभी भनेको लुक्स चाहिँ प्रपर एउटा एसयुभी टाइपकै पाउनुहुन्छ यो गाडीमा। लाइट मनपर्छ कि मलाई बिवाइडीको, उहाँदेखि पारसम्म बल्ने पुरै हुन्छ नि, बार लाइट यसमा पनि पाउनुहुन्छ। तलपट्टि 802 भयो भने इभीको ब्याजिङ चाहिँ यहाँ पनि सानो गरेको छ है, 801मा पनि सानो ब्याजिङ यहाँ छेउमा दिएको थियो, यहाँ पनि सानो ब्याजिङ छेउमै छ। अनि बिचमा प्राउडली BYD भनेर लेखेको छ, जे होस् बिल्ड your dream भनेर चाहिँ छैन है अहिले यसमा। अनि पछाडिपट्टि पनि तपाईँहरूले बोनलेस वाइपरै पाउनुहुन्छ, अनि कप्पर वायरहरू पनि छ डिफ्रस्टको लागि। अनि तलपट्टि तपाईँहरूले बडी कलरभन्दा डिफ्रेन्ट कलरमा बम्पर पाउनुहुन्छ। अनि त्योभन्दा अझै तल जानुभयो भने चाहिँ कस्तो हुन्छ नि, ग्लसी फिनिसमा यसको बम्पर छ क्या, यो चाहिँ सिल्भर टाइपको फिनिसमा छ। पछाडिपट्टि चारवटा पार्किङ सेन्सर छ भने यसमा अगाडिपट्टि पनि पार्किङ सेन्सर पाउनुहुन्छ दुईवटा है। अनि बिचमा क्यामेराहरू सबै भइहाल्यो। यसमा अझै भइदिया भए हुन्थ्यो जस्तो लाग्यो भने चाहिँ यो माथिपट्टि ब्रेक लाइट पनि पाउनुहुन्छ, हाई माउन्टेड ब्रेक लाइट भन्छ यसलाई, त्यो माथि पनि भयो। अनि अलिकति भइदिया भए हुन्थ्यो जस्तो लाग्यो चाहिँ मैले बुट खोलेँ नि, यो बुट खोल्दाखेरि यो इलेक्ट्रिकल्ली खुल्दैन क्या, हामीले सुइँ तान्न पर्छ। जे होस् यो पनि अलिकति इलेक्ट्रिकल्ली खुलिदिएको भए यो प्राइस पोइन्टमा बेस्ट हुन्थ्यो। अनि यहाँनिर रिभिल हुन्छ तपाईँहरूको 380 लिटरको बुट स्पेस, 60-40 रेसियोमा सिटहरूलाई सुताउन पनि मिल्छ। अनि त्यो सुताएपछि चाहिँ 1320 लिटरको चाहिँ बुट स्पेस पाउनुहुन्छ, के के मात्रै चाहिँ राख्ने कि त्यसमा। अब यो अलिकति हेर्दाखेरि 380 जस्तो लागेन भने चाहिँ तपाईँहरूले यसको यो कभरलाई अलिकति तल पनि सार्न सक्नुहुन्छ, अलिक गहिरो बनाउन सक्नुहुन्छ। अनि केही अलि हेभी सामान राख्नुभएको छ भने चाहिँ यसलाई उठाएर फेरि तपाईँहरूले माथि ल्याएर बेड फ्ल्याट बनाउन सक्नुहुन्छ। अनि त्यसपछि केही गरौँ सामान राख्न अनि झिक्न एकदमै सजिलो हुन्छ है त्यसले चाहिँ। अनि यहाँ तपाईँहरूले टायर रिपेयर किट सबै थोक पाइ नै हाल्नुहुन्छ। अझै साइडमा तपाईँहरूको पकेटहरू पनि छ क्या दुईतिर केही सामानहरू हाल्नको लागि। प्लस यसमा यो बुट कभर पनि पाउनुहुन्छ है तपाईँहरूले, अहिले मैले निकालेको छु, पर्खिनै बुट कभर हालेर हेरिहालौँ। त्यहाँ बुट कभर पनि पाउनुभयो। त्यसपछि भित्र केही सामान राख्नुभएको छ भने अलिकति प्राइभेसी पनि भइहाल्छ तपाईँहरूलाई। अब चाहिँ भित्रपट्टि हेरौँ है त यसको। भित्रपट्टि चाहिँ तपाईँहरूले नाइस स्टियरिङ will पाउनुहुन्छ क्या, जे होस् गोलो सेपको स्टियरिङ will पाउनुहुन्छ यहाँनिर। अनि तलपट्टि चाहिँ हल्का कट आउट गरेको छ यसको। अनि मल्टिफङ्सनल स्टियरिङ will छ क्या, तपाईँहरूले राइट साइडपट्टिबाट चाहिँ यसको मल्टिमिडिया चलाउनु भयो भने लेफ्ट साइडपट्टिबाट चाहिँ cruise control, adaptive cruise control पाउनुहुन्छ क्या यसमा। यो प्राइस पोइन्टमा एड्याप्टिभ क्रुज कन्ट्रोलहरूदेखि लिएर एभ्रिथिङ पाउनुहुन्छ। प्लस सिट हेर्नु न, यस्तो मजाको कम्फर्टेबल छ यो सिटमा, तपाईँहरूले भेन्टिलेटेड सिट पाउनुहुन्छ क्या। मलाई भेन्टिलेटेड सिट भएको चाहिँ एकदमै बेस्ट लाग्छ। अनि यो गाडीलाई अन गर्नको लागि तपाईँहरू आउने बित्तिकै अन चाहिँ हुँदैन क्या। मैले फर्स्टमा टक्क गाडीभित्र छिर्दाखेरि होइन यो लिभर देखेको थिएँ कि यहाँनिर, यो स्टकमा तपाईँहरूको रिभर्स न्युट्रल ड्राइभ पार्क दिएको छ होइन। यो चाहिँ बेस्ट फिचर लाग्छ कि मलाई इलेक्ट्रिक गाडीमा, यति सजिलो हुन्छ यो भएपछि। अनि यतापट्टिको साइडबाट चाहिँ तपाईँहरूले लाइटको कन्ट्रोल गर्नु पर्यो लेफ्ट साइडपट्टिबाट चाहिँ। अनि त्यसपछि यो लिभर देख्दाखेरि चाहिँ ओहो यो गाडी त अब भित्र बस्ने बित्तिकै रेडी मोडमा जान्छ होला भनेको, तर नौ, यहाँनिर बिवाइडीको सिग्नेचर तपाईँहरूको स्टार्ट स्टप बटनहरू छ यहाँनिर, टक्क स्टार्ट गर्नु पर्यो, स्टप गर्नु पर्यो, एभ्री टाइम तपाईँहरूले यो चाहिँ थिचिरहनु पर्ने हुन्छ। अनि यहाँनिर अलिकति बटनहरू पनि छ तपाईँहरूको मोड सेलेक्ट गर्नदेखि लिएर अनि रिजेन कन्ट्रोल गर्नेदेखि लिएर यो हाम्रो एसी चलाउनको लागि भयो, भोल्युम अप डाउन सबै थोक गर्न मिल्छ क्या तपाईँहरूको यहीँबाटै। अनि यसले गर्दा चाहिँ अलिकति सजिलो बनाउँछ हाम्रो राइडिङ कम्फर्टलाई चाहिँ अलिकति इन्हान्स गर्छ भनौँ न, हामीले डिस्ट्र्याक्ट भइराख्दैनौँ यहाँनिर हेरेर। अनि अगाडिपट्टि पाउनुहुन्छ यसमा 8.8 इन्चको यसको इन्स्ट्रुमेन्ट क्लस्टर पाउनुहुन्छ भने इन्फोटेनमेन्ट सिस्टम चाहिँ 12.8 इन्चको पाउनुहुन्छ क्या, जस बिग स्क्रिन छ यसमा। अनि यो रोटेट चाहिँ हुँदैन है, हाम्रो नर्मल बिवाइडीहरूमा जुन रोटेट हुने स्क्रिन हुन्छ नि त्यो चाहिँ होइन, यसमा यो फिक्स्ड स्क्रिन पाउनुहुन्छ। तर गाडीमा चलाउनु पर्ने एभ्रिथिङ कुराहरू चाहिँ तपाईँहरूले यही स्क्रिनबाट चलाउनु पर्ने हुन्छ। यहाँनिर गएर स्क्रिनको स्मुथनेस चाहिँ मान्नै पर्छ, यस्तो स्मुथ छ, यस्तो स्मुथ छ, कुरै छोडिदिनु ल। हामीले जता जता थिच्छ नि त्यतै त्यतै ट्याक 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 आइहाल्छ। अनि एम्बिएन्ट लाइट छ त यहाँनिर, कर्टेसी लाइट भनेर रहेछ, तर एम्बिएन्ट लाइट चाहिँ पाउनु हुँदैन रहेछ यसमा। एनिवे तपाईँहरूले यसमा एन्ड्रोइड अटो र एप्पल कारप्ले चाहिँ पाउनुहुन्छ है, वायरलेसली चल्छ। त्यो भएपछि चाहिँ नेभिगेसन गर्नलाई होस्, गीत सुन्नलाई होस्, मोबाइलमा आएको नोटिफिकेसनहरू हेर्नलाई होस्, यस्तो सजिलो हुन्छ, त्यो डिस्ट्र्याक्सन पनि हुँदैन क्या। त्यति मजाले तपाईँहरू गाडी कुदाएर हिँड्न सक्नुहुन्छ। अर्को रमाइलो कुरा लाग्यो भने चाहिँ तपाईँहरूको यो सेन्टर कन्सोल हेर्नु न, यसको यस्तो दामी छ। यहाँनिर हुन्छ नि एउटा रगड फिनिस दिएको छ क्या यो पुरै यो साइड साइडकोले चाहिँ। अनि यहाँनिर 50 वाटको वायरलेस चार्जर पाउनुहुन्छ, त्यसमा भेन्ट पनि छ। मोबाइल राखेको बेला तातिँदैन तातिँदैन तपाईँहरूले वायरलेस चार्ज गर्नुभएको बेला। अर्को प्याडमा चाहिँ नर्मल प्याड भयो, यहाँनिर टक्क मोबाइल राख्ने छोडिदिने। अनि एसी भेन्टहरू हाम्रो म्यानुअली यहाँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। अनि अगाडिको ड्यासबोर्डहरू हेर्नुहुन्छ भने सबै सफ्ट टचमै पाउनुहुन्छ है। साइडतिर यो सफ्ट टच भयो, यतापट्टि हात राख्ने ठाउँ यो सफ्ट टच भयो। अनि अरू बटनहरू जस भित्र बसिसकेपछि हल्का फुल्का बटनै बटन देख्नुहुन्छ कि यहाँ तल भयो, स्टियरिङ विलहरूमा पनि कति धेरै बटनहरू छ। अनि त्यसपछि यहाँ साइडमा पनि बटन छ तपाईँहरूको मिरर एडजस्ट गर्नदेखि लिएर यसको यो वान टचमा यो विन्डो तल जानेदेखि लिएर एभ्रिथिङ हुन्छ। यसमा एन्टी पिन्च छ कि छैन हेरिहालौँ है त। ऊ रहेछ है, एन्टी पिन्च फङ्सन भन्छ यसलाई। हाम्रो यहाँनिर केही थाहा पायो भने हात राखिरहनु भएको छ भने चाहिँ यसले आफै फेरि लाउनु भएको पनि यसले अटो आफै क्लोज पनि गरिदिइहाल्छ, त्यसलाई स्टप गर्छ कि जस त्यो कमान्डलाई। अनि त्यसपछि यहाँनिर क्लासिक टाइपको हाम्रो डोर ह्यान्डलहरू ट्याक्क भइ नै हाल्यो भने अझै रमाइलो कुरा ढोकामा हेर्नु न, यहाँनिर यसको यो कटआउटहरूले चाहिँ अर्को एउटा प्रिमियम टच चाहिँ दिएको छ कि जस यो गाडीलाई। कम्पार्टमेन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूले यो सेन्टर कन्सोलमै पाउनुहुन्छ यहाँनिर दुईवटा कप होल्डर। अरू कम्पार्टमेन्ट भनेको चाहिँ तपाईँहरूको यहाँनिर पनि छ क्या, कति धेरै सामानहरू रहेछ जे होस् यहाँनिर। अनि यो पनि गहिरो खालको कम्पार्टमेन्ट पाउनुहुन्छ, जे होस् मजाले सामानहरू अटाउँछ। प्लस ग्लोभ बक्स पनि तपाईँहरूको ठुलो साइजको ग्लोभ बक्स पाउनुहुन्छ यहाँनिर। अनि त्यसपछि यही कन्सोल मुनिपट्टि पनि मजाको कम्पार्टमेन्ट छ। अनि चार्जिङ पोर्टहरूको लागि चाहिँ तपाईँहरूले अलिकति तल गएर हेर्नुभयो भने यहाँनिर चार्जिङ पोर्ट पाउनुहुन्छ, एउटा युएसबी भयो, एउटा टाइप सी भयो, अनि 12 भोल्टको सकेटहरू त्यहाँ पनि भयो। अनि एउटा सानो मेमोरी कार्ड घुसाउने ठाउँ पनि छ, सायद त्यहाँनिर चाहिँ यसको ड्यास क्यामहरू जुन हुन्छ, यसको 360 क्यामेराहरू हुन्छ हो, त्यसले चाहिँ सबै रेकर्ड गर्ने हो कि होइन त्यो चाहिँ म अलिक कन्फ्युज छु, मैले ट्राई गरेको छैन अहिले। अनि त्यो गरेको भए चाहिँ बेस्ट हुन्छ है। त्यो चाहिँ तपाईँहरूले डोर साइडमा पनि यहाँनिर कम्पार्टमेन्ट पाउनुहुन्छ है, 1 लिटरको बोतल मजाले अट्ने कम्पार्टमेन्ट यहाँनिर छ। अनि त्यसपछि साइडमा सानो अरू एक्स्ट्रा कम्पार्टमेन्ट अरू पनि निस्किन्छ, जे होस् खाँदै हालिराख्नु पर्दैन क्या बोतल, तपाईँहरूको आरामले अटाउँछ 1 लिटरको बोतल चाहिँ। अनि अब सिटहरू हेर्ने हो भने चाहिँ तपाईँहरूले बकेट टाइपको सिट पाउनुहुन्छ कि यसमा रेसिङ सिटहरू हुन्छ नि, यहाँ एडजस्टेबल हेडरेस्ट होइन फिक्स्ड हेडरेस्टहरू भयो। अनि त्यसपछि लेदरहरू हेर्नु न, ओहो क्वालिटी चाहिँ मान्नै पर्छ कि लेदरहरूको। अनि यसको स्टिचिङहरू मजाको स्टिचिङहरू दिएको छ क्या। अनि यो ब्ल्याक कलरमा यो येल्लो कलरको टच दिएको छ यहाँनिर, यो व्हाइट होइन यो येल्लो हो। अनि यसले चाहिँ अलिकति छुट्टै भाइब्स दिइरहेको छ। अनि यो पुरै अगाडिपट्टि दामी खालको सिट, अनि सिटको साइज पनि एकदम ठुलो छ क्या, तपाईँहरूले मजाले बस्न सक्नुहुन्छ यसमा। अगाडिको दुईवटा सिट चाहिँ तपाईँहरूले इलेक्ट्रिकल्ली एडजस्ट गर्न सक्नुहुन्छ है। यहाँनिर पुरै ड्राइभरको 1 2 3 4 5 6 वे एडजस्ट गर्न सक्नुहुन्छ ड्राइभरको, प्यासेन्जरको चाहिँ 4 वे एडजस्ट गर्न सक्नुहुन्छ सिटहरूलाई। अनि त्यसपछि प्यासेन्जर साइडपट्टि चाहिँ तपाईँहरूको अघि हाम्रो ड्राइभर साइडमा चाहिँ यो अलिकति कन्ट्रोलले गरेर यहाँनिर हात समाउने ठाउँ थिएन भने प्यासेन्जरलाई चाहिँ उनीहरूले यो नभएको ठाउँमा टक्क ग्र्याब ह्यान्डल पनि दिएको छ कि उनीहरूले, नाइस हो यो चाहिँ। माथि पनि छ यसको ग्र्याब ह्यान्डल। अनि यहाँनिर तपाईँले भेनिटी मिरर लाइट सबै पाउनुहुन्छ, ड्राइभरलाई पनि पाइहाल्नु भयो भने लाइट मिरर सबै भयो भने। यो माथि देखेको यो चाहिँ यसको माइक हो है, तपाईँहरूको यसमा भोइस कमान्ड पनि गर्छ। Hey BYD,
Please say it.
open all window.
Copy that.
हो देख्नु नि सबै जे होस् गाडीमा दिनुपर्ने हल्का फुल्का कमान्डहरू, एसी खोल्नेदेखि लिएर झ्याल लाउने खोल्ने सबै थोक जे हल्का फुल्का कमान्डहरू चाहिँ मजाले लिन्छ कि यसले। हामीले कुदाइरहेको बेला यता गरिराख्नु परेन, त्यो अझै इनोभेसन अझै इनोभेटिभ भयो भनौँ न, एउटा फ्युचरिस्टिक गाडीमा चढेको फिल चाहिँ आउँछ कि यति भएपछि। यसको अब यो 360 क्यामेराको क्वालिटीकै कुरा गर्ने हो भने पनि हेर्नु कस्तो मजाको क्वालिटी छ कि। अहिले चाहिँ यो हाम्रो अगाडिपट्टिको त्यो नम्बर प्लेट राखेको ठाउँमा यसले छेकेर यो ब्ल्याक कलरको आइरहेको छ, नभए चाहिँ त्यही पनि त्यसले गरेर पनि यसको 360लाई असर पारेको छैन क्या। 3D मोड हेरौँ, ऊ नाइस 3D मोड है, नाइस नाइस है, नाइस क्वालिटी चाहिँ मान्नै पर्छ है यसको। अनि यतापट्टिबाट हेर्ने कि यतापट्टिबाट हेर्ने कि यतापट्टिबाट हेर्ने, ऊ त्यो एउटा चाहिँ कालो बसिराख्दो रहेछ कि त्यहाँ माथि, हेर्नु क्या मजाले। ऊ सही हो, जस क्वालिटी चाहिँ मान्नै पर्छ। अनि त्यहाँ माथि कति रेस्पोन्सिभ कति हुन्छ नि त्यो, धेरै जटरी नभइकन हुन्छ नि स्मुथली देखाइरहेको छ क्या। अब यही पोजिसनमा हामी पछाडिपट्टि गएर हेरौँ है त कस्तो चाहिँ यहाँनिर छ। ऊ ढोका लाउँदाखेरि कस्तो मजाले ढुक्क गरेर लाग्ने क्या त्यो हुन्छ नि, धेरै पुल गरिराख्न पनि नपर्ने मजाको।
आम्मा, अनि यहाँ हेर्नु न यसको लेग रुम, कति धेरै लेग रुम पाउनुहुन्छ। पछाडिपट्टि पनि यहाँ पकेटहरू भइहाल्यो, कति धेरै पकेटहरू रहेछ क्या। यो छेउको यो कटआउटहरू भयो, यो पनि म्याट फिनिसमा दिएको छ क्या, यो दुवैपट्टि भयो। यसले चाहिँ अलिकति प्रिमियम फिनिस दिएको छ। प्लस अझै तपाईँहरूलाई प्रिमियमनेस पुगेन भने चाहिँ यसमा तपाईँहरूले ह्यान्डरेस्ट पाउनुहुन्छ। त्यो ह्यान्डरेस्टमा यहाँनिर दुईवटा कप होल्डर भयो। नाइस हो, लङ रुट जाँदाखेरि चाहिँ मजा हुन्छ क्या, पछाडिपट्टि दुईजना मात्रै बसेर हिँड्दाखेरि। अनि त्यसपछि बिचमा बस्दा चाहिँ कस्तो हुने रहेछ हेरिहालौँ है। ओ नाइस, बिचमा बस्दाखेरि यो बिचको कुसनिङ पनि क्या मजा क्या, गिलिक गिलिक गरिरहेछ यहाँनिर। अरूमा चाहिँ अलिक टाइट हुन्थ्यो क्या यहाँ बिचको कुसनिङहरू हुन्छ नि, यसमा चाहिँ कस्तो मजाको सफ्ट कुसनिङ दिएको छ क्या। अनि पछाडिपट्टि पनि यो आर्मरेस्ट भए पनि टाइट छैन क्या, यो हेर्नु न यो कति गिलिक गिलिक गरिरहेछ यहाँनिर, मजाको कुसनिङ छ। बिचमै बस्नु हुनेहरूलाई पनि आरामले मिल्ने रहेछ क्या यसमा बसेर हिँड्न चाहिँ। अनि सबैजनालाई यहाँनिर एडजस्टेबल हेडरेस्टहरू भयो, तिनैजनालाई सिट बेल्टहरू भयो, आइसोफिक्स चाइल्ड सपोर्टहरू भयो, एभ्रिथिङ पाउनुहुन्छ। अगाडिको सिट जस्तै पछाडिको पनि सिट क्वालिटी चाहिँ बेस्ट छ है। यस्तो दामी लेदर दिएको छ, तपाईँहरूले त्यो हातहरूले फिल गर्नुभयो भने पनि त्यो फिल हुन्छ क्या तपाईँहरूलाई एउटा प्रिमियम लेदर युज गरेको चाहिँ। अनि डोरको साइडतिर तपाईँहरूको मजाको यहाँ माथि चाहिँ हात टचै रहेछ भने हात राख्ने ठाउँहरूतिर चाहिँ तपाईँहरूले सफ्ट टचै पाउनुहुन्छ। विन्डो हेरिहालौँ, वान टचमा तपाईँहरूको विन्डो खुल्छ, पुरै खुल्ने रहेछ है। यहाँनिर छेउमा अलिकति मात्रै निस्क्यो, तर यतापट्टिबाट पुरै जे होस् होल विन्डो उनीहरूले युज गरेको छ क्या यहाँनिर। अनि वान टचमै यो माथिपट्टि पनि आइहाल्छ, पछाडिपट्टि पनि तपाईँहरूले यहाँनिर लाइट पाउनुहुन्छ क्या यसको, हेर्नु न ल है, ए टचवाला लाइट पाउनुहुन्छ। यो पनि अटोमेटिक तपाईँहरूको बल्छ। अर्को रमाइलो कुरा लाग्यो भनेको चाहिँ यो प्राइस पोइन्टमा तपाईँहरूले पछाडिपट्टि पनि एसी भेन्ट पाउनुहुन्छ क्या। एउटा एसी भेन्ट भए पनि तपाईँहरूले पछाडिपट्टि एसी भेन्ट उनीहरूले मिस गरेन। प्लस टाइप सीको पोर्ट पनि छ पछाडिपट्टि, एउटा युएसबीको पोर्ट पनि भयो, जस दुईजनाले आरामले चार्ज गर्न सक्नुहुन्छ यसमा पनि। अनि अब यो फुल इभी प्लेटफर्ममा बनेको भएर चाहिँ यो बिचमा बस्दाखेरि पनि तल खुट्टा राख्न चाहिँ एकदम सजिलो हुन्छ क्या, यसमा कुनै हम्पहरू छैन। यहाँनिर हेर्नु न, हम्पहरू नभएपछि चाहिँ यो हुन्छ नि फ्ल्याट छ क्या एउटा, अनि त्यो भएपछि बिचमा बस्दाखेरि पनि त्यति अप्ठ्यारो हुँदैन मान्छेहरूलाई। अनि यहाँबाट अगाडिको ककपिट हेर्नु, यस्तो प्रिमियम देखिन्छ, यस्तो प्रिमियम देखिन्छ यसको। यो बिवाइडीहरूले जस फिनिसिङहरू चाहिँ मजाले गर्ने कि पहिल्यैदेखिको गाडीहरूमा उनीहरूको फिनिसिङहरू हेर्नुहुन्छ भने चाहिँ दामी गरिरहेको छ। एभ्रिथिङ स्टिचिङहरूदेखि लिएर प्यानल ग्यापहरू पनि निकै कम हुन्छ क्या उनीहरूको गाडीमा। अब यसमा ग्लास रुफ नभएपछि चाहिँ पछाडि बस्नु अलिक अँध्यारो हुन्छ भनेर चाहिँ उनीहरूले यस साइडमा विन्डो पनि दिएको छ क्या, पछाडिपट्टि पनि यो विन्डोले गरेर चाहिँ अझै एयरी बनाउँछ क्या भित्रपट्टि, जस हामीलाई अँध्यारो रुममा बसे जस्तो फिल चाहिँ हुँदैन, उज्यालो गाडीमा बसे फिल हुन्छ। त्यहाँमाथि यो ब्ल्याक कलरको इन्टेरियर छ क्या, त्यो भए पनि उज्यालो फिल हुन्छ तपाईँहरूलाई। प्लस ब्ल्याक कलरको इन्टेरियर चाहिँ मेन्टेन गर्न पनि सजिलो हुन्छ है। स्पिकर पनि यसमा तपाईँहरूले 8वटा स्पिकर पाउनुहुन्छ, which is pretty good. त्यो ठिकठाक टाइपको मात्रै होइन, त्योभन्दा अलि माथिकै लेभलको स्पिकर पाउनुहुन्छ, आरामले गीत सुनेर हिँड्न सक्नुहुन्छ। कल आएको बेला कल उठाउन होस् या हुन्छ नि उताको मान्छेले नबुझ्ला भन्न चाहिँ पर्दैन, माइकहरू पनि एकदम मजा मजाको युज गरेको छ यसमा। अनि त्यसपछि थाई सपोर्टहरू पनि राम्रो छ कि पछाडि बस्नेहरूलाई पनि। यो अब हाम्रो सिटको पछाडिपट्टि पनि यो यसरी खुट्टा छिराउन मिलिसकेपछि चाहिँ थाई सपोर्ट हेर्नु न, यहाँनिर ग्यापहरू फिल हुँदैन। अनि त्यसपछि लङ रुट जाँदाखेरि खुट्टाहरू गल्ने हुन्छ नि, ए यतापट्टि बस्नेहरूलाई अप्ठ्यारो हुने त्यस्तो चाहिँ हुँदैन क्या। अनि यसको विथ पनि अब 6 फिटको विथ भएपछि चाहिँ तिनजना आरामले बस्न सक्नुहुन्छ क्या पछाडिपट्टि। त्यो यतापट्टि सोल्डर ठोकिने, यता अलिक पर्छ अलि कमै पर्छ है जस यो गाडीमा। अनि यो प्राइस पोइन्टमा तपाईँहरूले भेन्टिलेटेड सिट पनि पाउनुहुन्छ। BYD 802, BYD 803, 803मा पनि थिएन क्या, 802मा तपाईँहरूले भेन्टिलेटेड सिट पाउनुहुन्छ। कम्पार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ तपाईँहरूले यो अगाडिको यो सेन्टर कन्सोलको बिचमा चाहिँ पाउनु हुँदैन, तर यहाँ साइडमा बोतल चाहिँ खोइ हौ, ओहो चाइल्ड लक पो भएछ त। अब यो कहिलेकाहीँ खोलिँदैन नि, यो चाहिँ चाइल्ड लक भएको हो। तपाईँहरूले यसो हात पछाडि गरेर खोलेर यहाँनिर हुन्छ यो चाइल्ड लक, खोइ यहाँनिर हुन्छ यो चाइल्ड लक गर्ने कि नगर्ने भनेर यसलाई यसो गर्नुभयो भने चाहिँ हेरौँ है त। अब औ टक्क चाइल्ड लक अनलक भयो यो। अनि चाइल्ड लक म्यानुअली गर्नुपर्ने हुन्छ। 1 लिटरको बोतल अटाउँछ, 1 लिटरको बोतल अटाउँछ। अनि थोरै कम्पार्टमेन्ट यहाँ बाँकी हुन्छ। अनि केही खतरा खतरुक हाल्न चाहिँ ठिकै हुने रहेछ है त्यसमा पनि। अब ढिलो नगरिकन यसलाई कुदाइहालौँ है त, कस्तो चाहिँ हुने रहेछ यो कुदाउँदाखेरि। अब कुदाउने बित्तिकै मलाई फर्स्टमा नोटिस भएको भनेको चाहिँ यसको स्मुथनेस हो क्या। यस्तो स्मुथ छ, यस्तो स्मुथ छ यसको यो एक्सिलेटर, यसको यो ब्रेकहरू, आहा त्यो हुन्छ नि ब्रेक पनि धेरै साह्रो छैन कि, ठिक्क खालको ब्रेक छ है। हामीले त्यो प्रेसरले थिच्न परे जस्तो फिल भएको छैन कि मलाई यसको ब्रेकको उस पनि। एक्सिलेटरको त कुरै छोडिदिनु। अनि यो पिच रोडमा यो बगेको पारा हेरौँ न, आहा यस्तो आनन्दसँग बगिरहेको छ यो। अनि टायर नोइज पनि क्याबिनभित्र छैन क्या, तर यो हाम्रो ओभरअल इन्सुलेसन चाहिँ अलिकति कमै छ क्या। हामीलाई सुइँ गाडी पास भयो हो त्यो हल्का हल्का भित्र सुन्निन्छ, अनि तर टायर नोइज चाहिँ छैन है पिच रोडमा हिँड्दाखेरि पनि। रिजेन पनि यसको चाहिँ एकदम मजाले क्यालिब्रेट गरेको छ कि हाम्रो एक्सिलेटरको हुन्छ नि थिचेको भरमा यसको रिजेनहरू पनि कन्ट्रोल गर्न मिल्छ कि हामीले एक्सिलेटर फुत्त कति गाडीको के हुन्छ एक्सिलेटर छोड्ने बित्तिकै रिजेन चाहिँ झ्याप्प लागिहाल्छ नि, हो त्यस्तो चाहिँ छैन कि एक्सिलेटर हल्का छोड्दाखेरि पनि हामीले रिजेन कन्ट्रोल गर्न मिलिरहेको छ कि। अब -18मा छ, मैले हल्का थिचेँ भने -12 10 त्यस्तोमा झर्छ कि, तर त्यो माइनसमै छ। तर अरू गाडीमा चाहिँ के हुन्थ्यो भनेदेखि एक्सिलेटर अलिकति थिच्यो नि, हो त्यो थिच्ने बित्तिकै त्यो फुल रिजेन हान्थ्यो अनि फुल फेरि पावर गइहाल्थ्यो, अनि त्यो एउटा जर्क भयो नि त त्यो बिचमा, त्यो एउटा स्मुथ नभएपछि चाहिँ अलिकति राइडिङ कम्फर्ट राइडिङ क्वालिटी अलिक मिले जस्तो हुँदैन थियो। तर यसमा चाहिँ पुरै मजाले मिलेको छ कि यो अब एक्सिलेटर हामीले एक्सिलेटरबाटै रिजेन पनि गर्नु मिल्यो, अनि हल्का ब्रेकमा थिचेपछि चाहिँ अझै धेरै रिजेन हान्छ कि यसको। त्यो पार्ट चाहिँ बेस्ट लागेको छ कि मलाई। एभ्री BYD गाडीमा यो राइडिङ कम्फर्ट चाहिँ मस्तको दिएको हुन्छ है। अनि अर्को रमाइलो लाग्यो भने यसको यो अगाडिको डिस्प्ले क्या, यत्रो ठुलो डिस्प्ले छ यहाँनिर, एभ्रिथिङ देखाइरहेको छ क्या, गाडी कतिमा कुदिरहेको छ, कति किलोवाट पावर गइरहेको छ, कति रिजेन भइरहेको छ, अनि सबै देखाउँछ। प्लस यो बोर्डहरूमा साइनहरू दिएको पनि यसले कति किलोमिटरमा लिमिट लाउने के गर्ने त्यो सबै देखिन्छ कि यहाँनिर। अनि त्यो लिमिटभन्दा माथि जानुभयो भने तपाईँहरूलाई अलर्ट पनि गर्छ यसले टिन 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 बजेर। यसमा नभएको भनेको चाहिँ ब्लाइन्ड स्पट चाहिँ यसको मिररहरूमा मैले देखिनँ, त्यो पनि भइदिया भए चाहिँ हुन्थ्यो। अब भइदिया भए यति धेरै हुन्थ्यो भनिसकेँ कि अब यो प्राइस पोइन्टमा मैले एभ्रिथिङ खोजिरहेको छु क्या गाडीहरू। अनि अब तपाईँहरू नि गाडी किन्दै हुनुहुन्छ भने हुन पनि हो, अब आफूले पैसा तिरिसकेपछि एभ्रिथिङ खोज्छौँ नि हामीले गाडीमा, सबै थोक होस् भन्छौँ नि त, हो त्यस्तै हुने क्या, ला यो भयो नि हुन्थ्यो, त्यो भयो नि हुन्थ्यो, त्यो भयो नि हुन्थ्यो। सो स्याड यो प्राइस पोइन्टमा यति नै पाइने रहेछ, तर जे पाइरहेछ नि त्यो चाहिँ नाइस है। अनि यसमा 6-6वटा एयर ब्याग छ क्या, 6वटा एयर ब्याग भएपछि त्यो सेफ्टी फिचरहरू भयो, सेफ्टीमा पनि कम्प्रोमाइज गरेको छैन, मस्तले तपाईँहरू आनन्दले रिल्याक्स पारामा हिँड्न सक्नुहुन्छ क्या यसमा। वरिपरि यो अगाडि यो साइडको पिल्लरबाट पनि निस्किन्छ क्या एयर ब्याग चाहिँ पुरै तपाईँहरूलाई सेफ बनाउनको लागि। भिजिबिलिटी आउँछ है अब कुरो, बर्नेट मजाले देखिन्छ यसको पुरै हुन्छ नि, एसयुभीमा बसेर चलाएको फिल चाहिँ आउँछ, पुरै ग्राउन्डबाट माथि बसेर चलाएको एउटा प्रपर एसयुभीमा बसेर चाहिँ फिल आउँछ है तपाईँहरूलाई। 200 mm को ग्राउन्ड क्लियरेन्स, त्यहाँमाथि यत्रो ब्याट्री, BYD को ब्लेड ब्याट्री छ त्यसमा। अनि त्यो ब्याट्रीमा तपाईँहरूले ब्याट्री र मोटरमा 10 इयर्स अथवा 2 लाख किलोमिटरको वारेन्टी पाउनुहुन्छ, which ever come first. अब त्यति भएपछि त ढुक्कै हुन्छ कि हामीलाई गाडी किनिसकेपछि हुन्छ नि, त्यो टेन्सन लिइरहनु पर्दैन, ला ब्याट्री बिग्रियो भने के गर्ने, ला मोटर बिग्रियो, अब त्यो वारेन्टी त्यतिको हुन्छ, त्योभन्दा धेरै नै चल्छ कि त्यतिमा मात्रै होइन। अनि भिजिबिलिटीमा थिएँ म, यो ए पिल्लर पनि ठिक्क खालको छ कि हामीलाई यता कतै ठाउँ यसो ब्लाइन्ड स्पट बन्ला जस्तो चाहिँ छैन क्या, किनभने यहाँनिर अगाडि यसको सानो कटआउट पनि छ, यसले गरेर पनि त्यहाँनिर के छ कस्तो छ सबै देखिन्छ। अनि अब इनकेस देख्नु भएन भने पनि यसमा 360 क्यामेरा पनि छ कि तपाईँहरूले अघि देखाइहालेँ क्यामेराको क्वालिटी के कस्तो रहेछ भनेर, मजाले वरिपरि हेर्न सक्नुहुन्छ क्या, नाइस हो। नयाँ ड्राइभर हुनुहुन्छ भने नि सजिलो हुन्छ है यो गाडी कुदाउनलाई चाहिँ। ORVM पनि मजाको ठुल्ठुलो छ, जे होस् पछाडिबाट के आएको छ कस्तो छ सबै देखिन्छ। अनि IRVM को कुरा गर्ने हो भने चाहिँ यो चाहिँ अटो डिमिङ IRVM पाउनुहुन्छ कि तपाईँहरूले, हुन्छ नि म्यानुअली डिम गरिरहन पनि परेन, राति भएपछि यो आफै डिम भएर एकदम सजिलो बनाइदिन्छ क्या यसले चाहिँ। ओहो पछाडिपट्टिबाट त्यो हेडलाइट बाल्यो भने गिद्दी हुन्छ यहाँनिर त्यो आँखा टल्केर। अनि त्यो अटो डिमिङ भएपछि चाहिँ बेस्ट भयो, एउटा ह्यासल कम पनि त हामीले फ्याट्ट गरिरहनु परेन। सस्पेन्सनको कुरा गर्नु पर्दाखेरि चाहिँ यसको अगाडिपट्टि दुईवटा चक्कामा तपाईँहरूले आफ्नै सस्पेन्सन छ क्या यसको, अनि पछाडिपट्टिकोमा चाहिँ टोर्सन बिम सस्पेन्सन छ। त्यो सस्पेन्सन चाहिँ अलिकति लच्किने खालको हुन्छ नि त। अनि त्यहाँमाथि यो गाडी हल्का लग्जरी सेगमेन्टको भनौँ नि त, BYD एउटा लग्जरी सेगमेन्टको निकालेको छ, यस्तो इन्टिरियर यस्तो यो बाहिरको सबै थोक। अनि त्यो भएपछि चाहिँ हल्का स्मुथर साइडमा छ क्या तपाईँहरूको यो चाहिँ, त्यो हामीलाई बाटोको बम्प्सहरू त्यति फिल हुँदैन क्या भित्रपट्टि। अलिकति स्टिफर भएकोमा चाहिँ घाडाघुडुक गरेर भित्रपट्टि आवाज आउने हुन्छ नि, हो त्यस्तो हुन्थ्यो भने यसमा चाहिँ त्यो सस्पेन्सनको आवाज पनि छैन। अनि त्यसपछि भित्र घाडाघुडुक गरेर त्यो केही पनि आउँदैन कि बाहिरको बम्प्सहरू त्यो क्याबिनभित्रसम्म फिल हुँदैन। यो ठ्याक्कै यहाँनिर यो अफ रोड आइहाल्यो, यो अलिकति लच्किने टाइपको चाहिँ छ है तपाईँहरूको यो गाडी, विचार गर्नुपर्ने हुन्छ यो। अनि अफ रोडमा जाँदाखेरि पनि अलिकति स्पिड जाउँ है त, अनि हेरौँ। ओके, छोयो, छैन है, छैन छैन, चुच्च जस्तो लागिसक्यो अरे मलाई चाहिँ। अनि अफ रोडमा सरर जाँदाखेरि पनि सस्पेन्सन नोइज छैन क्या। ए अब यो खाल्टो घमऱ्याङ्ग झरिरहेको छ कि कत्रो कत्रो खाल्टोमा सस्पेन्सन फुटफुट झर्दाखेरि पनि त्यो खाडागुडु गरेर एउटा आवाज आउँछ नि त जुन, हो त्यो चाहिँ आएको छैन क्या। नाइस हो, जे होस् मुस्ताङबाट लिएर आउँदैछु मैले चाहिँ गाडी।
सब्सक्राइब गर्नु होला है त च्यानललाई चाहिँ। अब यो फ्रन्ट will drive गाडी, फ्रन्ट will ड्राइभमा 100 किलोवाटको मोटर छ। अनि पछि स्टियरिङमा ए भारी फिल हुँदैन क्या, मैले अहिले भर्खरै फुल थिचेर पनि स्टियरिङ हल्लाउँदा सुद्धा पनि भारी फिल भएको छैन क्या। अब पहिला पहिलाको फ्रन्ट will ड्राइभहरूमा चाहिँ फुल थिच्दाखेरि स्टियरिङ will यसरी हल्लाउँदाखेरि चाहिँ ए गाडीले एकपट्टि ताने जस्तो फिल हुन्थ्यो भने अब नयाँ नयाँ आएको फ्रन्ट will ड्राइभहरूमा चाहिँ त्यो चाहिँ कम गरेको छन् क्या उनीहरूले। धेरै धेरै टेक्नोलोजीहरू अगाडि बढ्दैछ हुन्छ नि, इनोभेसनहरू बढ्दैछ, रिसर्चहरू बढ्दैछ, त्यो भएर चाहिँ कम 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 हुँदै जाँदैछ क्या डिफेक्टहरू जुन हामीलाई पहिला लाग्थ्यो गाडीहरूमा, ओहो यस्तो यो गाडीमा त यस्तो प्रब्लम छ, यो गाडीमा यस्तो प्रब्लम छ, त्यो भन्ने चाहिँ छैन क्या अचेलको गाडीहरूमा। यो चाहिँ नाइस लाग्छ मलाई। अब यहाँ हेर्नु है, सही गयो, अब यहाँ कर्भ छ, यहाँनिर मैले सर्र गरेँ, ऊ आमा 110 पुगिसकेको छ। अनि ए यसको 0 to 100 पनि 9 सेकेन्ड समथिङमा पुग्छ भनेर कम्पनीले क्लेम गरेको छ। अहिले त स्ट्रेट रोड आयो भने म त्यो पनि ट्राई गर्छु है, कतिमा के पुग्ने रहेछ भनिहाल्छु। अहिले त ओह्रालो थियो, 9 सेकेन्ड होइन 4-5 सेकेन्डमा पुग्यो होला सायद। यसमा मोडहरू पनि तपाईँहरूले 4वटा मोड पाउनुहुन्छ कि। अब त्यसको लागि तपाईँहरूको यहाँनिर एउटा मोड सेलेक्ट गर्ने बटन डेडिकेटेड छुट्टै दिएकै छ। यसमा इको, कम्फर्ट, नर्मल अनि स्नो मोड भनेर दिएको छ क्या, स्नो फिल्ड भनेर दिएको छ। अनि अब एकचोटि स्पोर्ट मोडै हालेर हेरौँ नि त होइन, सिधै हामी कता गयो, स्पोर्ट, नर्मल, इको, स्पोर्टलाई त। आम्मा स्लिङ सर्ट हुन्छ नि त्यो ढुङ्गा यस्तो गुलेलीमा राखेर पुत्त ताने जस्तो फाल्छौँ नि हामीले, हो त्यसरी तान्छ क्या यसले। आम्मा। अनि यो ग्राभेल रोडमा, अहिले ग्राभेल रोडमै छु, स्पोर्ट मोडमै राखेर मैले फुल थिचेको थिएँ, त्यस्तोमा पनि स्किड खाएन क्या यसको। नाइस हो, ट्र्याक्सन कन्ट्रोलहरू जस मजाले गरेको छ। अहिले आउने नयाँ इलेक्ट्रिक गाडीहरूमा धेरै कुराहरू राम्रो बनाइसक्यो क्या उनीहरूले, हुन्छ नि त्यो हामीलाई पहिला पहिला त्यो स्किड खायो यसले, ला मेरो टायर सक्यो, त्यो सोचिराख्नु पर्दैन क्या अचेलको गाडीहरूमा चाहिँ राम्रो राम्रो टेक्नोलोजीहरू दिइरहेको छन्। यसमा तपाईँहरूलाई कुदाउँदाखेरि अर्को हेल्प गर्ने कुरा भनेको चाहिँ यसको यो एडजस्टमेन्टहरू हो क्या। तपाईँहरूले ड्राइभर सिट पनि 6 वे एडजस्ट गर्न सक्नुहुन्छ, अनि यसको यो स्टियरिङ विललाई पनि 4 वे एडजस्ट गर्न सक्नुहुन्छ कि रिच, हाई, टिल्ट सबै एडजस्ट गर्न मिलेपछि चाहिँ आफ्नो एउटा कम्फर्टेबल पोजिसनमा ल्याएर यो गाडीलाई राख्न सक्नुहुन्छ, कुदाउन सक्नुहुन्छ। अनि त्यसपछि लङ रुटै जानुभएको बेला पनि त्यति हामीलाई त्यो हुन्छ नि इरिटेसनहरू, थकानहरू त्यो फिल हुँदैन यो गाडीमा। प्लस अघि पनि मैले भने भेन्टिलेटेड सिट छ क्या यसमा, best, one of the best feature हो भेन्टिलेटेड सिट भनेको चाहिँ। त्यो चाहिँ तपाईँहरूले यो गाडीमा पाउँदै हुनुहुन्छ यो प्राइस पोइन्ट भएको गाडीमा। तपाईँहरूले एउटा कम्फर्टेबल राइड क्वालिटी पाउनुहुन्छ कि यो गाडीमा, धेरै कुराहरू मिलेर चाहिँ कम्फर्टेबल एउटा हुन्छ नि प्रिमियम राइड क्वालिटी दिइरहेको छ कि तपाईँहरूलाई यो 802मा चाहिँ। अनि अझै त्यसलाई साथ चाहिँ यसको यो सेल टु बडीले दिएको छ क्या। त्यो भनेको चाहिँ यसको ब्याट्रीहरू चाहिँ यसको बडीमै मिलाएर बनाएको हुन्छ क्या, त्यसलाई चाहिँ सेल टु बडी भन्छ। अनि त्यसले गरेर चाहिँ यसको वेट डिस्ट्रिब्युसनहरू भयो, अगाडि पछाडि चक्कामा कति वेट डिस्ट्रिब्युट गर्ने के गर्ने त्यो एकदम मिलाएर गरेको हुन्छ क्या। त्यसले गरेर पनि अझै कम्फर्टेबल बनाउँछ क्या राइडलाई चाहिँ। अहिले चाहिँ अब यहाँनिर अलिकति अप्ठ्यारो ठाउँमा आएँ होइन, यो अब बाटै त्यस्तै छ, सानो कच्ची बाटो के हो के हो। अनि अब यो 360 क्यामेरा भएपछि चाहिँ मेरो गाडी कता छ के छ हुन्छ नि, कुन पोजिसनमा बसिरहेको छ, ढुङ्गाहरू कहाँ के छ, त्यो सबै थाहा हुन्छ कि। अनि अझै यसको पार्किङ सेन्सरहरू अगाडिदेखि पनि ट्याङ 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 गरिरहेको छ, यसले पनि अलर्ट गर्छ क्या तपाईँहरूलाई, एकदम सजिलो बनाउँछ क्या गाडी कुदाउनलाई। त्यसपछि चाहिँ यो चाहिँ सानो ग्यापबाट मैले सट्ट निकालिहालेँ क्या यसको। अब त्यो 360 क्यामेरा अगाडि भएको पार्किङ सेन्सरहरूले गरेर चाहिँ धेरै हेल्प गर्यो मलाई। अनि अलिक एफिसियन्ट पनि छ क्या यो गाडी चाहिँ। यसको यो अगाडिको मोटरहरू भयो नि, त्यो पनि 8 in 1 motor छ क्या। अरू अलिक अगाडिसम्म हामीले 3 in 1 motor सुन्थ्यौँ क्या, त्यो एउटा मोटरको पुरै एउटा ढिक्काभित्रै हुन्छ यसको ब्याट्री कन्ट्रोल युनिटदेखि मोटर कन्ट्रोल युनिटहरू अनि अरू धेरै कम्पोनेन्टहरू, यसको गियर सिस्टमहरू सबै त्यही एउटै युनिटभित्र कम्प्याक्ट भएर बसेको हुन्छ क्या, एकदम प्याक भएर बसेको हुन्छ, सानो हुन्छ तर पावर चाहिँ एकदम नेक्स्ट लेभल निकालिरहेको हुन्छ क्या त्यति सानो कम्प्याक्ट पावर ट्रेनले। अनि हो त्यस्तो एफिसियन्ट पनि छ क्या। अनि अझै एफिसियन्ट चाहिँ यसको हिट पम्पले बनाउँछ क्या। यसमा हिट पम्प पाउनुहुन्छ तपाईँहरूको, त्यो हिट पम्पले चाहिँ के गर्छ भनेदेखि गाडीबाट निस्किने हिटहरूबाटै पनि भित्र क्याबिनलाई हिट गराइरहेको हुन्छ क्या। ट्रेडिसनल हेर्ने हो भने चाहिँ हाम्रो के थियो भनेदेखि हिटर हुन्थ्यो अगाडिपट्टि अनि पछाडिपट्टिबाट फ्यान हुन्थ्यो क्या। त्यो हिटर चलाउनलाई एक्स्ट्रा एनर्जी खर्च हुन्थ्यो क्या हाम्रो गाडीको, हाम्रो होइन गाडीको एक्स्ट्रा एनर्जी खर्च हुन्थ्यो कि त्यो हिटर चलाउनलाई। तर हिट पम्प भएपछि चाहिँ गाडीबाट निस्किने हिटहरू हुन्छ नि, जस्तै यो ब्याट्री कन्ट्रोल युनिटबाट, मोटरबाट, ब्याट्रीबाट त्यो हिट निस्केको हिटलाई नै यसले त्यही हिट पम्पले फेरि क्याबिनभित्र पुऱ्याउँछ क्या।
त्यसमा बिचमा धेरै टेक्नोलोजीहरू छ, त्यो त्यही हिट चाहिँ होइन, तर त्यो बिचमा धेरै प्रोसेस छ, त्यो हिट एक्सचेन्ज हो। त्यसले गरेर चाहिँ अलिकति एफिसियन्ट बनाउँछ क्या। अब हाम्रो एक्स्ट्रा खर्च भइरहेन नि त हिटरमा त्यो कोइल तताइराख्नको लागि, अनि त्यसले गरेर पनि अलिकति एफिसियन्ट बनाउँछ गाडीहरूलाई। कस्तो लाग्यो त तपाईँहरूलाई यो BYD 802? मैले तपाईँहरूलाई कुदाएर पनि देखाइहालेँ, फिचर फङ्सनहरू के के पाउनु हुने रहेछ त्यो पनि देखाइहालेँ। अझै भन्न छुटेको कुराहरू भनेको चाहिँ यसमा तपाईँहरूले मोबाइल एप्लिकेसन कनेक्ट पनि पाउनुहुन्छ है। त्यही एप्लिकेसनबाट तपाईँहरूले परैबाट गाडी लक अनलकदेखि लिएर एसीहरू पनि सबै कन्ट्रोल गर्न सक्नुहुन्छ है यसको चाहिँ। अनि सेफ्टी फिचरहरूदेखि लिएर एभ्रिथिङ। अनि यो गाडी यो प्राइस सेगमेन्टमा जे जे फिचरहरू अहिले BYDले दिइरहेको छ नि त्यो हेर्ने हो, अनि कम्पनीको रेपुटेसन हेर्ने हो भने त it's really good है, it's really good. तपाईँहरूको चुज गर्न सक्नुहुन्छ है आफ्नो एउटा सेगमेन्ट हुन्छ नि, धेरै सानो सिटी कार होइन, सिटी कारभन्दा अलिक ठुलो गाडी चाहिएको छ भने चाहिँ तपाईँहरू अब BYD 802लाई पनि चुज गर्न सक्नुहुन्छ। यसमै तपाईँहरूले OTA function पनि पाउनुहुन्छ। तपाईँहरूले घरमा पार्क गरेर राख्नुभएको बेला वाइफाई कनेक्ट छ भने यो अटोमेटिक अपडेट पनि भइरहेको हुन्छ यसको सफ्टवेयरहरू। अब यसको प्राइसको कुरा आउँछ। प्राइस चाहिँ तपाईँहरूलाई अहिले यसको 43,99,000 रुपिज पर्छ। जस्ट 44 लाखको सेगमेन्टमा तपाईँहरूले एउटा प्र्याक्टिकल गाडी पाउँदै हुनुहुन्छ। अब यो ओभरअल भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला नि। यस्तै यस्तै अरू भिडियोको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर राख्नु भन्दै आज चाहिँ बाई।